त्यही राख्नु नि तपाईँले क्या माटो यतातिर लिएर आउँदो रहेछ, त्यही राख्नुपर्छ नि त माटो।
मेरो भाइ ट्र्याक्टर जोत्दैछ तम्सेर आलु रोप्नको लागि। ठिक छ भाइ, ठिक छ, एकदम राम्रो जोतिरहेछ। भाइले हेर्दैछु, भाइले तिम्रो एकदम राम्रो भिडियो लिँदैछ है। म भरे सबैलाई देखाउँछु तिम्रो भिडियो। अनि आलु फलेपछि मेरो भाइलाई यत्रो ठुलो ठुलो आलु पनि दिन्छु है। अनि यही आलु बेचेर तिमीलाई म के के किनिदिन्छु। मेरो भाइ काम चाहिँ गर्नु पर्यो। ल भाइ, ल ठिक छ, ठिक छ, राम्रोसँग जोतिरहेछ। तर राम्रो त राम्रोसँग भाइ, तिम्रो अलिकति यो ट्र्याक्टर जोत्ने तरिका भएन, यो फलियाहरू उल्टो हालेछ। ठिक छ, अब त्यस्तो गर्दाखेरि अलि आफूले जोत्न पनि अप्ठ्यारो हुन्थ्यो, केही छैन। अब एकछिन हो, अहिले दाइले मिलाइदिउँ ल। अहिले चाहिँ एकदम तम्सेर त्यतिका बोल्दा बोल्दा के हो के हो, एकदम राम्रोसँग जोत भाइ। भोलि तिमीलाई ल यहाँ चाहिँ कोही कोहीले मलाई सिकाउँदैछ, ठिकै छ। अब आफूलाई काम नआउने त्यसो रोप्न चाहिँ सिकाइरहेको छ।
त्यही राख्ने नि तपाईँले क्या माटो यतातिर लिएर आउँदो रहेछ नि, त्यही राख्ने।
सिक्नु पनि पर्यो कोही कोही काम त होइन। ल ठिक छ, म जसरी भए पनि सिकेर काम गर्छु भन्ने उ छ। के हुन्छ त, त्यसरी रोप्ने हो। मेरो स्ट्यान्ड यही हो, बर्बाद भएछ त। किन नबस्नु बिहानदेखि बेलुकासम्म? किन तिमी मैले रोपेपछि मात्रै गर्ने तिमीहरूले?
अनि के गरेर नि हामी नि हो त्यस्तो गरेर न पागल उल्टो गरेर उही आलुमा त्यत्रो टेक्नु हुँदैन,
हुँदैन हुन्छ।
टुसो भाँचिहाल्छ नि। हाम्रो त फेरि टुसो उम्रिँदैन नि त नि।
ल
ए त्यहाँ नटेक्नु न, त्यहाँ नटेक्नु। हो अहिले चाहिँ जाने है, अहिले चाहिँ लाइनमा आयो है।
अर्को ढेङ्गो अन्त भाइ अलिक छिटो हो कि आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई यसो हेरेर सुझाव दिनुहोला। आजलाई दाई बिदा हुन चाहन्छु। भाइ तिमी आलु चाहिँ राम्रोसँग रोप, म तिमीलाई त्यो आलु फलिसकेपछि मैले के के किनिदिन्छु भनेको छु नि त अघि, म त्यो सब किनिदिन्छु। आजलाई चाहिँ यति मात्रै गरौँ है, फेरि अर्को भिडियो अर्को नेक्स्ट पार्टमा आउनेछौँ। Bye bye.